नमस्ते, म धर्मराज लामा। धर्मको अनुभव। अलि अघि खोकी लाग्छ। विषय आजको चाहिँ नेपालको झन्डा। नेपालको झन्डा कपडामा हेर्ने हो भने चन्द्र सूर्य भएको झन्डा हो। तर हामीले यो धातुको स्वभावबाट बुझ्ने हो भने सूर्य भनेको तेजो धातु, चन्द्रमा चाहिँ सेतो तेजो, तातो र चिसो हुन्छ है। सूर्य तातो भयो, चन्द्रमा चिसो भयो। दिनमा सूर्य चाहिँ तातो, सूर्यको तातो तापक्रम आइरहेको छ, सबै प्राणीलाई आइरहेको छ संसारभरि नै। संसारभरि भएको सजीव निर्जीव प्राणीहरू सबैलाई तेजो धातु भइरहेको हुन्छ। अनि तेजो धातु भनेको तापक्रम, अनि सेतो तेजो भनेको चाहिँ चिसो हो। चिसोपना भनेको शीतलता। चन्द्रमाबाट चाहिँ चिसोपना आइरहेको हुन्छ, शीतलपना आइरहेको हुन्छ। यो सबैले अनुभव भएको कुरा हो। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु भन्छ। चार महाभूत मध्येमा सूर्य तेजो धातु भयो, चन्द्रमा सेतो तेजो भनेको चिसोपना भयो। त्यो तातो र चिसो अनि हलुका भनेको चाहिँ वायु धातु, पृथ्वी धातु भनेको चाहिँ गह्रौँपना अथवा साह्रोपना। यो चारवटा चार महाभूत सञ्चालन भइरहेको छ। यो प्राकृतिक नियम हो। यो तपाईँ हामीदेखि लिएर सारा ब्रह्माण्डमा यो चलिरहेको हुन्छ। ब्रह्माण्ड भन्दाखेरि 31 भुवनलाई एउटा चक्रवाल भन्छ। 31 भुवनमा एउटा चक्रवाल भनेपछि चक्रवाल भनेको बुझ्ला कि नबुझ्ला, 31 भुवन हुन्छ। 31 भुवन मध्येमा कसरी 31 भुवन भयो भन्दाखेरि नर्क, तिर्यक, प्रेत, असुर चारवटा भयो। अनि 7 सुगति भन्छ, मान्छे गति एउटा भयो। अनि 6वटा देवलोक भयो। 16वटा रूप ब्रह्मलोक हुन्छ, 4वटा अरूप ब्रह्मलोक हुन्छ, जम्मा 31 भुवन भन्छ। 31 भुवनमा यो चन्द्र सूर्यको प्रभाव परिरहेको हुन्छ। जलमा भएका प्राणी, थलमा भएका प्राणी, आकाशमा भएका प्राणी, पातालमा भएका प्राणी, देख्ने प्राणी, नदेख्ने प्राणी, सम्पूर्ण प्राणी, सजीव निर्जीव सबैमा यो चार महाभूत चलेको हुन्छ। चार महाभूत भन्नाले पृथ्वी, जल दुईटा भयो, अनि तातो र चिसो दुईटा गर्दाखेरि चारवटा चलेको हुन्छ। त्यो चारवटा सबैमा चलेको हुन्छ। पाली भाषामा भन्ने हो भने रूप धातु भन्छ। अनि पाली भाषामा नाम धातु भनेको चाहिँ मनलाई भनेको। मन भएको प्राणीहरू चाहिँ भए तापनि नसिकिकन बुझ्दैन। अब मन भएको प्राणीहरूमध्येमा तपाईँ हामी मनुष्य भएर जन्मेपछि भगवान् बुद्धको उपदेश अनुसारले हामीले बुझ्दै जाने हो। हाम्रो शरीर कसरी बनेको भन्दा भगवान् बुद्धको उपदेश अनुसार हामीलाई गुरुले सिकाउनु भएको हो। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, यसलाई चार महाभूत भन्छ। यो नभएको ठाउँै छैन।
अघि पनि भनिसक्यो, तैपनि बारम्बार भन्ने गरौँला। आफ्नो शरीरदेखि लिएर सारा चक्रवाल, चक्रवाल एउटा चक्रवाल होइन, असङ्ख्य चक्रवाल हुन्छ। 31 भुवनलाई एउटा चक्रवाल भनेपछि असङ्ख्य चक्रवाल भनेपछि कति होला त अब अन्दाज गर्नुहोस् होला। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि, बुझेको चाहिँ कहिले बुझेको भन्दाखेरि भगवान् बुद्धको ज्ञानबाट गुरुहरूबाट सिक्नु पाएको हुनाले हामीले यो बुझेको हो। यो सारा चक्रवाल आफैभित्र छ, फेरि आफैभित्र छ। यो आँखा खोलेर हेऱ्यो भने देख्नुहुन्न, आँखा चिम्लेर अभ्यास गर्नुपर्छ। आँखा चिम्लेर अभ्यास गरेको खण्डमा यो तपाईँ हामी मन भन्छ, मन नेपालीमा मन मन्दिर भन्छ। मन भनेको चित्त पनि भन्छ, मन पनि भन्छ, चित्त पनि भन्छ। नेपालीमा मन मन्दिर पनि भन्छ। मनको मन्दिर के त भन्दा यो शरीर हो। यो शरीरलाई मनको मन्दिर भनेको। मन चित्तको घर चाहिँ कहाँ हो भन्दाखेरि यो शरीरलाई भनेको। शरीरमा के के छ त भन्दाखेरि पृथ्वी, जल, वायु, तेजो, तातो, चिसो, हलुका, गह्रौँ छ हैन। अनि मन कतिवटा हुन्छ त फेरि विभाजन गर्यो भने मन चित्त, मनलाई विभाजन गर्ने हो भने मनले के के गर्छ? वेदना भनेको अनुभूति भएको, संज्ञा भनेको चिनेको, संस्कार भनेको बन्दै बिग्रिने गरेको, त्यसलाई अनित्य भन्छ। विज्ञान भनेको विश्लेषण गरेर चाल पाउनेलाई भनेको। रूपलाई पनि विश्लेषण गरेर चाल पाउनु पर्यो, अनि मनलाई पनि विश्लेषण गरेर चाल पाउनु पर्यो। चाल पाएकोलाई के भन्छ? सम्यक दृष्टि भन्छ। अनि सम्यक दृष्टि भइसकेपछि के हुन्छ त? चित्तको स्वभाव छुट्टै चाल पाइराखेको हुन्छ। जस्तो कि हाम्रो शरीरमा भएको हामीले आँखा चिम्लेर या नचिम्लेको पनि पहिला त चिम्लेर अभ्यास गर्नुपर्छ। वज्रासन अथवा पद्मासन बसेर सजिलोसित बसेर 90 डिग्रीमा शरीरलाई राखेर आँखा चिम्लेर हेर्ने हो भने भित्र सास भित्र आएकोलाई हेर्नुपर्छ, सास भित्र आएको चाल पाउनुपर्छ, सास बाहिर गएको चाल पाउनुपर्छ। हाम्रो नाकमा आएर सास भएको वास्तवमा सारा ब्रह्माण्डको हावा हो यो। सारा ब्रह्माण्डबाट आएको हावा हाम्रो नाकमा आएपछि के भयो? सास भनेको। नाकभित्र आएको सासलाई जान्नुपर्छ। नाकभित्रबाट बाहिर सास जान्छ, त्यसलाई चाल पाउनुपर्छ। सासभित्र आउँछ, चाल पाउनुपर्छ। सास बाहिर जान्छ, चाल पाउनुपर्छ। भित्र आएको चाल पाउनुपर्छ, सास बाहिर गएको चाल पाउनुपर्छ। त्यतिकै फेरि चार आर्य सत्य त्यसैमा अनुभूति हुन्छ। कसरी हुन्छ त भन्दा सासभित्र आएको जन्मेको हो, सास आउँदा चिसो आउँछ अनि भित्र आएपछि तातो हुन्छ। त्यो तातोलाई पहिला चिसोबाट बदलेको तातो हैन, त्यसलाई हामीले अनुमान गर्नुपर्छ। चिसो भित्र आउँदा जन्मेको हो, बाहिर जाँदा तातो जान्छ, त्यसलाई मरेको भन्नुपर्छ। किनभने सास बाहिर गएपछि फेरि फर्केर आएको त्यही होइन, त्यसलाई जन्मिँदै मर्दै भएकोलाई अनित्य भन्छ। त्यो सासलाई हेऱ्यो भने अनित्य देख्छ। सासभित्र आएको चाल पाउनु, सास बाहिर गएको चाल पाउनु, सासभित्र आउँदा चिसो चाल पाउँछ, सास बाहिर जाँदा तातो चाल पाउँछ, तातो सास हलुका हुन्छ, चिसो सास गह्रौँ हुन्छ। शरीरमा अनुभूति भइरहने हो। हाम्रो 3.5 हातको कायामा तालुदेखि पैतालासम्म पैतालदेखि तालुसम्म अनुभूति गर्ने हो भने सास भित्र आउँदाखेरि पेट फुलेको हुन्छ, सास बाहिर जाँदा पेट सुकेको हुन्छ, सास भित्र आउँदा पेट फुलेको हुन्छ, सास बाहिर जाँदा पेट सुकेको हुन्छ। यसलाई चाल पाइरहँदाखेरि अब कति, अब आधा घन्टा, 15 मिनट, 20 मिनट हुँदा हुँदा के हुन्छ त? पैतालदेखि तालु, तालुदेखि पैतालसम्म सबै तातेर आउँछ, तातेर आउँछ, झमझमाएर आउँछ, पोलेर आउँछ। झमझमाउने भनेको भित्र करेन्ट उत्पन्न भएको हो। आइटम, प्रोटन, न्युट्रन, इलेक्ट्रोन भनेर भन्छ अङ्ग्रेजी भाषामा। आइटम भनेको के के भन्दा पृथ्वी, जल, वायु, तेज, चार आइटम भयो। प्रोटन भनेको त्यसले सञ्चालन भइरहेको, इलेक्ट्रोन भनेको चाहिँ आइटम, प्रोटन, न्युट्रल भन्छ। न्युट्रल भनेको चाहिँ भर्खर ठोकेर यो सासभित्र आउँदा नाकमा ठोकेको हुन्छ, सास बाहिर जाँदा पनि नाकमा ठोक्छ। सासभित्र आएको ठाउँ र सास बाहिर गएको ठाउँलाई चाल पाएछ भने त्यहाँ तातेर आउँछ, रापेर आउँछ। अनि त्यो तातेर रापेर आएको बेलामा चाहिँ के हुन्छ, त्यसलाई चाल पाइरहनुपर्छ। अनि त्यो चाल पाइरहँदा हाम्रो शरीर साह्रै पैतालदेखि तालु, तालुदेखि पैतालसम्म चाल पाएको हुन्छ। त्यो चाल पाएकोमा चाल पाउने चाहिँ ज्ञान भयो, चाल नपाएको अज्ञान भन्छ। अनि चाल पाएकोलाई भित्रबाट देखिन्छ कि सास भित्र आएको चाल पाउँछ, सास बाहिर गएको चाल पाउने। कसले चाल पाएको भन्दा मनले चाल पाएको। मनले चाल पाएको, चित्तले चाल पाएको। चित्तलाई अनिखेरि के भन्छ, चेतसिक पनि भन्छ। चाल पाएको चित्तलाई चेतसिक भन्छ। चित्त, चेतसिक, रूप, निर्वाण भन्छ है। चित्त, चेतसिक, रूप भनेको शरीरदेखि लिएर सारा ब्रह्माण्डको कुरा आयो। निर्वाण भनेको चाहिँ हामी त्यस अवस्थामा राग चित्त, द्वेष चित्त, मोह चित्तले निरोध गरेको हुन्छ। राग चित्त, द्वेष चित्त, मोह चित्त निरोध भएको हुनाले कामछन्द, व्यापाद, थिनमिद्ध, उद्धच्च कुक्कुच्च, विचिकिच्छालाई निरोध गरिराखेकोलाई त्यसलाई निर्वाण भनेको। त्यसलाई हाम्रो शरीर छँदै निर्वाणको अनुभूति भयो भने चाहिँ सोपादिशेष निर्वाण भन्छ। अनि शरीर नभएपछि के हुन्छ? त्यो ज्ञानले गर्दाखेरि हामी निर्वाणमै जान्छ, निर्वाणमै हुन्छ। निर्वाण जाने भनेको होइन, यहीँभित्र निर्वाण प्राप्त हुन्छ। हाम्रो 3.5 हातको कायाभित्र नै निर्वाणको अनुभूति भइराखेकोलाई अब हामीले सम्यक दृष्टि भन्छ त्यसलाई। सम्यक दृष्टि भनेको यथार्थ सत्यलाई देखेको। यथार्थ सत्य के भन्दा दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य। अब फेरि यता फर्केर जाउँ। दुःख आर्य सत्य के त भन्दाखेरि जन्मनु नै दुःख भयो। जन्मेपछि बुढा हुन्छ, बुढी हुन्छ, रोगी हुन्छ, मर्छ नै। यो चारवटा। प्रिय वियोग, अप्रिय संयोग, इच्छा गरेको प्राप्त नहुनु दुःख। संक्षिप्तमा के के दुःख? पञ्चस्कन्ध नै दुःख भनेको। पञ्चस्कन्ध किन दुःख भनेको भने रूपखण्डमा पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, यसले रूपखण्ड भयो, एउटा भयो। नामखण्डमा रूपखण्डलाई चारवटालाई एउटा मात्रै भन्ने, रूपखण्ड भनेपछि चारवटा सबै त्यहाँ पुरा भयो। अब नामखण्डमा के हुन्छ? वेदना, संज्ञा, संस्कार, विज्ञान। रूपखण्ड पनि अनित्य छ, नामखण्ड पनि अनित्य छ भनेर चाल पाउनुलाई नै अनि त्यो दुःख देख्छ, त्यो दुःख हो। त्यो दुःखलाई देखेपछि अब दुःख समुदय आर्य सत्य भनेको हुन्छ। दुःख समुदय आर्य सत्य भनेको के त भन्दाखेरि दुःख उत्पन्न हुने कारण चाहिँ के हो भने काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भन्छ।
काम तृष्णा भनेको काम वासनामा आसक्त हुनु, लोभ चित्त भनेको हो। द्वेष, काम तृष्णा, भव तृष्णा भनेको घरिघरि जन्म लिने इच्छा। घरिघरि जन्म लिने इच्छा भयो भने के हुन्छ? जलमा भएका प्राणी, थलमा भएका प्राणी, आकाशमा भएका प्राणी, पातालमा भएका प्राणी, देख्ने प्राणी, नदेख्ने प्राणी भन्नाले तल जलमा भएको प्राणी पनि जन्मिन सक्छ, आकाश भएको देवताहरू पनि जन्मिन सक्छ, ब्रह्मा पनि जन्मिन सक्छ, हैन? त्यसलाई भवचक्र भन्छ। त्यो फेरि भवचक्र किन निर्वाण प्राप्त भएको छैन। भवचक्रमा घुमिरहनेलाई के भयो? काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भन्छ। फेरि एउटा विभव तृष्णा भनेकोले पाप पुण्य भनेको केही पनि थाहा छैन उसलाई। मरेपछि डुमाई राजा भन्छ नि, त्यस्तै किसिमको उसलाई पापको अर्थ पनि थाहा छैन, पुण्यको अर्थ पनि थाहा छैन। उसलाई खालि खान पायो, लाउनु पायो, पैसा पायो, सम्पत्ति पायो, धन सम्पत्ति पायो, थुप्रो थुप्रो जति जति थुप्रिन सक्छ उति उति थुपार्छ उसले। तर त्यो उसले थुपार्ने मात्रै जानेको हुन्छ, यता दान दिनु जानेको हुँदैन। त्यसै किसिमले दान दिने भनेको पनि दान दिनु नै हामीले प्राणीहरूको उपकार गर्ने हो। दान दिएर उपकार गर्ने, प्राणीहरूले दान दिने, जस्तो कि कनेका, मकै, पोटास, विभिन्न किसिमको जौ, तिल के के दान गर्छ। जुन जुन प्राणीले खान्छ त्यो त्यो त्यही दान गर्ने हो। अनि त्यसमा दान गरेकोमा 5 किसिमको फल हुन्छ। अब मान्छेलाई भोजन दान गर्यो भने के हुन्छ? 5 किसिमको दान 5 किसिमको परिणाम उत्पन्न हुन्छ। भोजन, एक छाक भोजन दान गरेर एक छाक भोजन ग्रहण गर्ने मान्छेलाई 5 किसिमको फल प्राप्त हुन्छ। आयु, वर्ण, सुख, बल, बुद्धि भन्छ। त्यसैले हामीले एक छाक भोजन दान गरेकोमा 5 किसिमको फल, खानेलाई पनि 5 किसिमको आयु, वर्ण, सुख, बल, बुद्धि प्राप्त हुन्छ। दिनेलाई पनि, भोजन दान दिनेलाई पनि त्यसको फल प्राप्त भइरहेको हुन्छ। लिनेले भन्दा पहिला दिनेले फल पहिला प्राप्त हुन्छ। त्यस्तै किसिमले हामीले अब भोजन दान गर्छ, विभिन्न किसिमको कपडा दान गर्ने, विभिन्न किसिमको अब घर दान गर्ला, विभिन्न किसिमको दान गर्दा गर्दा के दान गर्छ? रगत दान गरेको हुन्छ, हैन? हामीले अहिले रगतसम्म दान गर्नु पाएको छ। बोधिसत्वहरूले मासुको दान गरेको हुन्छ, आँखाको दान गरेको हुन्छ। बोधिसत्वहरू बुद्ध हुने व्यक्तिहरूले आँखा दान गरेको नै आकाशको ताराभन्दा बढी दान गरेको हुन्छ अरे। रगत दान गरेको 4 समुद्रको पानीभन्दा बढी दान गरेको हुन्छ अरे। अब कति कल्प लाग्यो होला। मासु दान गरेको यो पृथ्वीको माटोभन्दा बढी दान गर्नुभएको छ अरे। त्यसै रगत दान गरेको 4 समुद्रको पानीभन्दा बढी दान गर्नुभएको छ अरे। भनेपछि तपाईँ हामीले पनि केही न केही दान गर्दै आएको हुनुपर्छ। नगरेको भए दान गर्ने विचार हुनु पर्यो, उत्पन्न गर्नु पर्यो। खालि पैसा कमाएर थुपार्ने काम पनि गर्ने होइन, थुपार्ने काम होइन। अनि अघि भनेको सिलसिला के भयो भने सारा ब्रह्माण्डमा नेपालको झन्डा फरफराइरहेको छ। यो बुद्ध भूमि भन्छ। बुद्ध भूमिलाई कसलाई किन भनेको भने यो कपिलवस्तु र लुम्बिनीले मात्रै बुद्ध भूमि भनेको होइन। यसले जाति खेत भन्छ। जाति खेत भनेको यो पृथ्वीको सेन्टरलाई भनेको। अनि जाति खेत भन्दाखेरि पृथ्वीको सेन्टर भनेपछि सारा चक्रवालको सेन्टर पर्छ यो। आना खेत भन्छ। अनि आना खेत भनेको भगवान बुद्धको शासन चलेको ठाउँलाई 10,000 चक्रवालसम्म आना खेत भन्छ। अनि असङ्ख्य चक्रवालसम्म विषय खेत भन्छ। भगवानले जुन दिनुभएको उपदेश उहाँको चाहिँ सारा ब्रह्माण्डमा अघिको 4 महापुरुष माध्यमबाट फैलेर गएको हुन्छ। हामी पनि यसो बुझौँ, हामीले आँखा चिम्लेर ध्यान गर्नुहोला। मनमा मन सङ्लो भएपछि भगवान् बुद्धले एउटा गाथा भन्नुभएको छ कि, सब्ब पापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं भन्नुभएको छ। के भनेको भने यो बुद्धको शासनमा बाहेक यो ज्ञान पाउनेवाला छैन। त्यसैले लोकमा प्राणीहरूलाई सुखको लागि यो पृथ्वीमा उत्पन्न भएको, यो प्राणीहरूलाई दुःखबाट मुक्त हुनुको लागि यो भगवान उत्पन्न हुनुभएको। सारा चक्रवालको देव ब्रह्माहरू सबैलाई उपकार गर्नुको लागि भगवान बुद्ध उत्पन्न भएको हो भनेर भगवान बुद्धलाई मान्छे पनि मान्छेको रूप त हो, तर अचम्मको रूप हुनुहुन्छ। त्यसको 32 लक्षण पढ्नुभयो भने थाहा हुन्छ। कुनै पनि देवताहरूसँग तुलना गरेर मिल्दैन, कुनै मान्छेसँग तुलना गरेर मिल्दैन, कुनै इच्छा, के अरे, यक्षहरूसँग तुलना गरेर मिल्दैन, ईश्वरहरूसँग तुलना गरेर मिल्दैन। ईश्वर भनेको छैन। बुद्ध भनेको ज्ञानलाई भनेको, शरीरलाई भनेको पनि होइन। फेरि राम्रो सुन्नुहोला। बुद्ध भनेको बोध भएको, बोध भएको भनेको सम्पूर्ण चक्रवालको जति जे जति भएको, जलमा भएका प्राणी, थलमा भएका प्राणी, आकाशमा भएका प्राणी, पातालमा भएका प्राणी, देख्ने प्राणी, नदेख्ने प्राणी, संक्षिप्तमा भन्ने हो भने नामरूप भन्छ। नामरूपको स्वभाव धर्म सबै बुझेर हामीलाई यो ज्ञान दिनुभएको छ। अब अघि कहाँ पुग्यो? स उपादिशेष निर्वाण भनेको शरीर छँदै निर्वाणको अनुभूति हुने। अनुपादिशेष निर्वाण भनेपछि शरीर त्यागेपछि त्यो व्यक्तिले निर्वाणमा पुग्छ। अनि निरोध सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। मार्ग सत्य भनेको के त भनेको यो सबै चार आर्य सत्यलाई पढेर होइन, अनुभव हुनुपर्छ। अनुभवबाट बुझेछ भने त्यसलाई सम्यक दृष्टि भन्छ। सम्यक दृष्टि भएपछि त्यहाँ नामरूप परिच्छेद ज्ञान हुन्छ। नामरूप परिच्छेद ज्ञान कहिलेदेखि हुन्छ भने आनापानदेखि नै नामरूप परिच्छेद ज्ञान हुन्छ। नामरूप परिच्छेद ज्ञान थाहा पाएछ भने उसँग सत्काय दृष्टि हुँदैन। सत्काय दृष्टि भनेको अर्थ के त? म मेरो भन्ने छैन। तपाईँहरूले पनि अहिले पनि अभ्यास गर्नुहुन्छ, म भनेको छैन, मेरो भनेको छैन, मलाई भनेको छैन। यो आँखाले देखेको रूप भन्छ, कानले सुनेको शब्द भन्छ, नाकमा गन्ध आउँछ, जिब्रोमा रस आउँछ, शरीरमा स्पर्श आउँछ, मनमा चिन्तन मनन आउँछ, त्यसलाई धम्मानुपस्सना भनेको। त्यसरी बुझ्दै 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 गयो भने चाहिँ सम्यक दृष्टि अनि सम्यक सङ्कल्प उत्पन्न हुन्छ। सम्यक सङ्कल्प भनेको नेक्खम्य सङ्कल्प र अव्यापाद सङ्कल्प भन्छ। नेक्खम्य सङ्कल्प भनेको त्याग चित्त, कुनै प्राणीको हिंसा गर्ने छैन, चोरी गरेको छैन, व्यभिचार गर्ने छैन भनेर भनेको नेक्खम्य सङ्कल्प। अव्यापाद सङ्कल्प भनेको कसैलाई दोष लाउने छैन, कसैलाई गाली गर्ने, दोष लाउने, मनपरी बोल्ने छैन भनेर त्यसमा थुप्रै कुराहरू छ, म संक्षिप्त भन्ने हो। अव्यापाद सङ्कल्प। अविहिंसा सङ्कल्प भनेको प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, चुग्ली नगर्ने, कडा वचन नबोल्ने, फोकटे गफ नगर्नु। सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त। सम्यक कर्मान्त भनेको चार किसिमको कर्म नगर्ने, प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, मादक पदार्थ सेवन नगर्ने। सम्यक सङ्कल्प, सम्यक वाचा। अनि सम्यक वाचा भनेको झुटो चुक्ली कडा वचन फोकटे नगर्नुलाई सम्यक वाचा भनेको, मुख बन्द गर्ने, ओठ बन्द गर्ने, त्यो समाधि भन्छ। यो सम्यक कर्मान्त भनेको अघि भनिसक्यो। सम्यक कर्मान्त, सम्यक आजीविका। सम्यक आजीविका भनेको पाँच किसिमको व्यापार उद्योग नगर्ने, मासुको व्यापार नगर्ने, प्राणी मारेर मासुको व्यापार नगर्ने, हतियारको व्यापार नगर्ने, विषालु चिजको व्यापार नगर्ने, मादक पदार्थको व्यापार नगर्ने, अनि प्राणीहरूको व्यापार नगर्ने। त्यो पाँच किसिमको उद्योग हामीले नगर्ने। अब के हो? सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम। सम्यक व्यायाम भनेको अभ्यास गर्ने। पहिला पहिला गरेको पापलाई हटाउने, आइन्दा आजदेखि पाप नगरेको, नगर्ने, होइन? अब आजसम्म गरेको पाप हटाउने, अब फेरि उत्पन्न नभएको कुशललाई उत्पन्न गर्ने, उत्पन्न भएको कुशललाई वृद्धि गर्ने भनेर सम्यक व्यायाम भन्छ। सम्यक व्यायाम, सम्यक समाधि भनेको एक चित्त लिएर समाधिमा गर्ने। कहाँ समाधि गर्ने? सासभित्र आएको चाल पाउने, सास बाहिर गएको चाल पाउने, सासभित्र आएको चाल पाउने, सास बाहिर गएको चाल पाउने। त्यो सासलाई मात्रै चाल पाउँदाखेरि त्यो अघिको सबै एकमुष्ट गरेर काम गरिरहेको हुन्छ। सम्यक समाधि भनेपछि अनि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान आफसे आफ यहाँ उत्पन्न हुन्छ। चतुर्थ ध्यानमा पुगेपछि अनि सबै प्राणीहरू सबै एकनासले देख्छ। त्यहाँ मैत्री, करुणा, मुदिता, उपेक्षा, त्यसलाई ब्रह्मविहार भन्छ। मैत्री चित्त उत्पन्न हुन्छ, करुणा चित्त उत्पन्न हुन्छ, मुदिता भनेको सबै एकनासले सानो ठुलो होचो अग्लो दुब्लो पातलो कालो गोरो भनेको छैन, सबै प्राणी एउटै, माछा भ्यागुता भैँसी राँगा भन्ने छैन, सबै प्राणी हो। एक समान दुःख देख्छ, उनीहरूलाई सुख होस् भन्ने हामीले भावना गर्नुपर्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा। उपेक्षा भनेको सबै प्राणी एउटै स्वभावलाई सम्झिनुपर्छ। सबै दुखी रहेछ, सबै प्राणी दुःख रहेछ, सबै प्राणी दुःखबाट मुक्त होस् भनेर हामीले भावना गरिरहनुपर्छ। भावना त्यसलाई मैत्री भावना भन्छ। मैत्री भनेको के त? मित्र भाव, मित्र, सबैले मित्र सम्झिने। बुद्धको गुण, धर्मको गुण, सङ्घको गुण, माता पिता गुरु आचार्यहरूको गुणलाई सम्झेर यो शरीरमा जति भएको सारा चक्रवालमा भएको रूप धर्म, नाम धर्म, रूप धर्म, नाम धर्म त आफैभित्र छ, रूप धर्म सबै हामीभित्र छ। त्यसलाई के भनेको हामीले अनुभव गर्दाखेरि स्वयं भनेको आफू, भू भनेको भूमि, पृथ्वी जल वायु तेजलाई भूमि भनेको स्वयं भू। अघि चित्तको, अघि पहिला सुरुमा चित्तको घर भनेको छ नि, मनको घर हो। मनको घर भनेको स्वयं भू, भू भनेको स्वयं भू, आफै यो शरीर नै स्वयम्भू भयो है। नाम रूपको स्वयम्भू भनेपछि स्वयं भनेको अनुभव भएको, आफैले अनुभव भएकोलाई भू भनेको चार महाभूत, अनुभव भएकोलाई नाम मन है। स्वयम्भू भनेपछि आफूले आफैभित्र भएको स्वयम्भूको दर्शन गर्नुलाई त्यहाँ अनि बाहिरको ज्योति होइन, भित्रको ज्ञानको ज्योति उत्पन्न हुन्छ। चक्षु उदपादि, ज्ञान उदपादि, विद्या उदपादि, प्रज्ञा उदपादि, आलोको उदपादि भनेर पाँच किसिमको बुद्धको ज्ञान उत्पन्न हुन्छ।
आलोको भनेको चाहिँ प्रकाश भनेको हो। चक्षु उदपादि, ज्ञान उदपादि, प्रज्ञा उदपादि, विद्या उदपादि, आलोको उदपादि भनेर उत्पन्न भएकोलाई सारा भगवान बुद्धले त्यसरी उत्पन्न गरेको बेलामा उहाँको शरीरबाट ज्योतिहरू फैलिएर जानुभएको छ। त्यो मैत्रीको ज्योति फैलिएर जानुभए सबै प्राणीलाई सुख सुविधा हुनुको लागि ज्योति फैलिएर गएको। त्यस्तै किसिमको तपाईँ हामीले पनि अनुभव गर्न सक्छ। गर्दै जानुहोस्, देख्दै जान्छ, सिक्दै जान्छ, बुझ्दै जान्छ। किताब पढेर मात्रै नराख्नु, युट्युब हेरेर मात्रै नराख्नु, युट्युब पनि हेर्नु, किताब पनि पढ्नु, अनि यस्तो भावना गरेर अनुभूति पढ्नु। त्यसैले यो कहाँबाट आएको यो कुरा भन्दा सुरुमा झन्डाको विषयबाट आएको। नेपालको झन्डा त्यस्तो पवित्र झन्डा छ, संसारको कुनै पनि राज्यसँग नेपालको भन्छ तुलना गर्न साध्य छैन, तुलना गर्न मिल्दैन, तुलना गर्न मिल्दैन। बुद्धको झन्डा छुट्टै हुन्छ। बुद्धको झन्डा देखेपछि इन्द्र नै थुरथुर काम्छ अरे। किनभने यो बुद्धको झन्डा देख्ने बित्तिकै इन्द्र किन काम्नु पर्यो भन्दा इन्द्र भनेको फेरि साधारण मान्छे होइन, 33 करोड देवताको राजा इन्द्र हो। उहाँ कति अग्लो छ भन्दाखेरि 48 योजन भन्छ। एक योजनको 9 किलोमिटर, 48 किलोमिटर के अरे योजनको 9मा गुणन गर्यो भने कति अग्लो हुन्छ। उहाँको आँखा नै एक योजन हुन्छ अरे, 9 किलोमिटर, दुई दायाँ बायाँको 18 किलोमिटर भयो। त्यस्तो किसिमको इन्द्रले नि अनि पछि गएर उहाँले 33 करोड देवताहरूलाई को राजा भएपछि अनुशासनमा राखेर बस्दाखेरि उहाँ आफूले छक्कै पर्छ अरे, आफूले आफूले दङ्ग परेर म त इन्द्र देवता हो, म यति ठुलो छ भनेर घमण्डीले व्यापक रूपमा घमण्डी बढेर बसेको हुन्छ अरे। अनि एक दिन उहाँले कस्तो उत्पन्न भएछ भने म भगवान् बुद्धको दर्शन गर्ने इच्छा छ भन्ने चाहिँ फेरि श्रद्धा उत्पन्न भएछ। त्यो सितिमितिले उत्पन्न हुने चिज होइन, श्रद्धा उत्पन्न भयो भनेको इच्छा, बुद्धको दर्शन गर्ने इच्छा उत्पन्न भएछ। अनि उहाँले आफू आफूले भनेछ कि म त यति ठुलो छ, यति अग्लो छ, लम्बाइ चौडाइ यत्रो छ भनेर अनुमान गर्दा गर्दा भगवान् बुद्ध त यत्रो सानो छ, म देख्यो भने त भगवान् बुद्ध तर्सिन्छ होला भनेर त्यस्तो मन मनमा सोचिरहेको थियो अरे। अनि एउटा ब्रह्माले आएर थाहा पाएर, उहाँको मनसायको कुरो थाहा पाएर अनि ब्रह्माले तिमी भगवान् बुद्धको दर्शन गर्नु त जाऊ, जानुपर्छ जाऊ, अनि मात्रै थाहा हुन्छ भनेछ। भरे भगवान् बुद्धको दर्शन गर्न जाँदा त 48 योजनको देवराज इन्द्र त भगवान् बुद्धको घुँडासम्म मात्रै आएछ अरे भनेर भगवान् बुद्ध चाहिँ त्यत्रो ठुलो, इन्द्र त कहाँ भगवान् बुद्धको घुँडाको सम्म मात्रै पुग्यो अरे भनेर त्यसो सुनेको छ, बुझेको छ। हो कि होइन तपाईँहरूले ध्यान भावनामा अनुभव गर्नु सक्छ। तपाईँहरू ध्यान गर्दाखेरि सारा चक्रवालमा हामीले छोइरहेको हुन्छ, चाल पाइरहेको हुन्छ। अघि भने जस्तै सूर्यले छोएको छ, चन्द्रले छोएको छ, चन्द्र सूर्य हाम्रो भित्रै सीमित छ। तातो चिसो, तातो भनेको सूर्यको स्वभाव हो, चिसो भनेको चन्द्रमाको स्वभाव हो। पानी पनि तातो चिसो हलुको हुन्छ, माटो पनि तातो चिसो हलुको हुन्छ, हावा पनि तातो चिसो हलुको हुन्छ। यो सबैमा चार महाभूत स्वभाव चलिरहेकोलाई अनुभव गर्नुहोला भन्दै आज अब धेरै बोल्नु सक्दैन, म सन्चो थिएन। यति भए पनि तपाईँहरूलाई सुनाउनेको लागि मैले यो क्षमता पाएको छु। साधु साधु साधु। भवतु सर्व मङ्गलम।